हे कौवा कसको छ यो कति लौ भन्दै मलाई पनि, नेताको श्रम जीवको पनि बता सामन्तको झन अति। जो छन् उग्र स्वभावको नकचरा दुर्भाव पोख्ने यहाँ, आजै झट्ट टिपेर नाम लगिदेती चित्रगुप्तै कहाँ। चेलीका गहना र इज्जत लुटी सम्भ्राप्त ठान्नेहरू, अर्काको धन सापटी समयमा तिर्ने नमान्नेहरू, आफू मात्र विशेष कातरहरू ठान्ने सबै हुन् भुरा। लैजाऊ अब चित्रगुप्त सजिलै देख्लान् भए जे कुरा। नेता भ्रष्ट भएर के कति यहाँ ढाँटेर सारा लुटे, आफू मात्र विशाल बन्न अहिले फुट्दै र जुड्दै कुदे। गर्नै हुन्न भनेर शासन गरी सम्भ्राप्त ठान्नेहरू, देखाउ सब सत्य तथ्य घटना जे जे भएका अरू। आफै कानुनको विरोध सहजै गर्ने नसाका भर, खोल्लान् सत्य त्यहाँ पुर्याउन सके हुन् यी सबै तस्कर। यो सन्देश पुर्याउन यम कहाँ पाता कसुन बेसरी, आओ चेत नयाँ नका दिन दिनै होला ठुलो तस्करी। आओ चेत नयाँ नता दिनदिनै होला ठुलो तस्करी। नमस्कार सम्पूर्णमा, म डियर कल्याण साहित्य प्रतिष्ठानको व्यवस्थापक विनोद विवश हाल इटहरीबाट। मैले कार्यक्रमको ढोका आदरणीय कवि अग्रज कवि मातृभूमि भन्ने एउटा कविता सङ्ग्रहबाट ल्याएको छु, छन्द कविता सङ्ग्रह। हरिप्रसाद रिमाल सरको कविता हो, मैले वाचन गरेको पहिलो कविता। उहाँ निकै राम्रो सिर्जना पनि गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो प्रत्यक्ष लाइभमा जोडिएर मलाई हेरेर मेरा तिता मिठा शब्दहरूलाई झेलेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई यो चिसो चिसो मौसमको साहित्यको दुई शब्द मार्फत ज्ञान न्याय साहित्यको अभिवादन टक्राउन चाहन्छु। र कार्यक्रममा उपस्थित भइसक्नु भएको छ मिनबहादुर थापा मिलन पश्चिम कैलालीबाट हुनुहुन्छ। मुकेश नौपाने नमस्कार सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। र मैले सर्वप्रथम शैलेश पन्थ सर काठमाडौँबाट हुनुहुन्छ, मेरो पुरानो मित्र हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। गायत्री चापागाई सर हार्दिक नमस्कार मित्रजनहरूमा भनेर भन्नुभएको छ, गुरुलाई हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। समय मिल्यो भने जोडिएर हजुरका सिर्जना पनि सुन्ने शुभेच्छा प्रकट गर्दछु। कमला गौतमले हार्दिक नमन भन्नुभएको छ, तपाईँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। एकराज भट्टराई प्यारो भाइले नमस्कार दाजु, म पनि छु है, बिस्तारै छटपटाइबसेको छु भनेर पक्कै पनि यो चिसो चिसो मौसममा बिस्तारामा छटपटाउनुभन्दा अर्को विकल्प नै छैन। अत्यन्तै मिठो सिर्जना पनि गर्नुहुन्छ। म तपाईँहरूका सिर्जनालाई बिस्तारै बिस्तारै ल ल यता ल लय त मिले जस्तो छ तर छन्द त मिलेन भनेर भन्नुभएको छ। उहाँले लय चाहिँ ठ्याक्कै रहेछ। यो हरिप्रसाद रिमाल सरको म अलि छन्दमा अलिकति थोरै थोरै पोख्त छुइनँ सर होइन, तर छन्दको कविता मैले किताबबाटै लिएको हो। उहाँको अलिकति राम्रो छ, उहाँको देखे जस्तो मैले जाने जति अब हजुरहरूले सल्लाह सुझाव दिनुहोला। म कार्यक्रममा तपाईँहरूलाई जोड्न सक्ने मिल्ने खालको सिस्टम मैले अलरेडी खोलिसकेको रहेछ, ब्रोडकास्टिङ अलरेडी भइसकेको रहेछ। मिल्छ भने म गायत्री सरलाई जोड्न चाहन्छु। उहाँका कविता नसुनेको धेरै धेरै भयो, उहाँको मुखारबिन्दुबाट मैले जोडेको छु, कल गरेको छु, मिलेसम्म आउनुहोला। त मैले मिनबहादुर थापा मिलन सरलाई जोड्नेछु र प्रिय मित्र भाइ भनौँ भानुभक्त नेपाल पनि उपस्थित भइसक्नुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। मैले गायत्री सरलाई कल गरिराखेको छु, मिल्यो भने सर हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। आराम हुनुहुन्छ?
नमस्कार, तपाईँले त जोडिहाल्नुभयो त हौ।
धेरै दिन भएको थियो तपाईँसँग प्रत्यक्ष रूपमा यो लाइभ कार्यक्रममा नजोडिएको, मौकामा यही मौका छोपिहालौँ भनेर हो।
ठिकै छ। ल म एउटा कविता सुनाउँछु तपाईँलाई, धराको आवाज।
हस् हस् ल सर, हस्
यो सधरा छन्दमा छ।
हजुर सर।
अप्ठ्यारोमा छिमेकी अलिकति घुसने को त खोज्दै पसेथ्यो, सम्झौता थिएन केही हरिपजनले सोत खोज्दै घुसेथ्यो। अहिले माग्ने उही पो जमिन हडपने लेक भन्ज्याङ बेसी, ढुङ्गा मुढा लिएरै रगत र खुकुरी जाग भन्दैछ सेखी। ढुङ्गा मुढा लिएरै रगत र खुकुरी जाग भन्दैछ सेखी। हाम्रो स्वाधीनताको शिखर हिमचुली झुक्न जान्दैन हेर, हाम्रा कोशी र काली गडगड जलमा थाक्न जान्दैन हेर। रोक्लान्ते गण्डकीको जल छ भलभली उर्लने छाल भेरी, गोर्खाली वीरताको रगत र खुकुरी उम्ल भन्दैछ फेरि। गोर्खाली वीरताको रगत र खुकुरी उम्ल भन्दैछ फेरि। सोझो त्यो मित्रतामा छलकपट गरी शत्रुता साँध लाओस्, पुस्तौँ पुस्ता छ सुस्ता जलन सकसको ज्वारमा बाँध बाँधोस्। जोड्नै पर्ने छ गाह्रो उकुस मुकुसको एकता झुरमुराओस्, आफ्नो माटो सुँघेरै चमचम खुकुरी नाचमा फुरफुराओस्। आफ्नो माटो सुँघेरै चमचम खुकुरी नाचमा फुरफुराओस्। ठुलो सानो विभेदी नजर ननीको पेल्न खोज्ने मिचाहा, कालो मैलो छ केन्द्री उपर 10 गजा साँध सार्ने भडा। के साह्रो हेप्न खोज्ने चतुर असुरको चाल त्यस्तै पिराहा, सक्दैनौ खेप्न गाह्रो रगत र खुकुरी चम्क भन्दै यथा। सक्दैनौ खेप्न गाह्रो रगत र खुकुरी चम्क भन्दै यथा। आस्था हाम्रो धराको खरी र नगदको लोभ लालचा नराखेस, उम्दा हाम्रा युवाको रगत र पसिना व्यर्थ आशा नराखेस। नाकाको नाक धाकै पटक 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 नै लाग्न थाले तगारो, बाटाको सार खोज्ने चमचम खुकुरी चम्कँदा देख्छ पारो। बाटाको सार खोज्ने चमचम खुकुरी चम्कँदा देख्छ पारो। अन्तिम देवीको सान काली सलसल जलको साँधमा जान्छ खाँडो, नाला पानी कता हो अब धुर धुरमा लिम्पिया उड्छ चाँडो। काला पानी बुझेका रिपुजन करले रिदमी चाल चालौँ, दाना पानी हरेमा रगत र खुकुरी गर्जनामा उठाउँ। दाना पानी हरेमा रगत र खुकुरी गर्जनामा उठाउँ, गर्जनामा उठाउँ। धन्यवाद भाइ विनोद।
दाना धेरै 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 धन्यवाद सर, यति मिठो कविता हामीलाई सुनाउनु भयो र धेरै संसारभरि नै हजुरको आवाज गुन्जमान गराउनु भयो। धेरै स्रष्टाले हेरिराख्नु भएको छ। यहाँ एक त खुसी पनि लाग्छ मलाई अनलाइन मार्फत कार्यक्रम चलाउन पाउँदाखेरि, यहाँ मात्रै होइन संसारभर पुग्छ, यसरी जोडिएर सुन्ने हामीले अवसर पाउँछौँ। आदरणीय छन्द कवि भनौँ कवि गायत्री सरलाई धेरै धेरै धन्यवाद, यति मिठो आवाजमा सुन्ने मौका दिएर
ल, हार्दिक आभार व्यक्त गरेँ मेरो कविता सुनेर प्रतिक्रिया दिनेहरूलाई र भाइ विनोदलाई पनि कार्यक्रमको सफलताको शुभकामना दिँदै म अहिले चाहिँ शुभ सन्ध्या भने। नमस्कार।
धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो कवि गायत्री चापागाईं सर हुनुहुन्थ्यो विराटनगरबाट। उहाँको कविता हामीले सुनेर बिदा भइसकेको छौँ हामी। मैले मिनबहादुर थापा सरलाई मैले जोड्ने कोसिस गरिरहेको छु उहाँलाई। म तपाईँहरूका सिर्जना पनि लिनेछु, कमेन्टमा प्रेषित गर्नुभएको। मिनबहादुर थापा सर, हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन। आराम हुनुहुन्छ?
हार्दिक नमन सर। हजुर, आराम रही आरामको कामना गर्न चाहन्छु। के छ, आरामै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन। तपाईँ फिट भएको समाचार सुन्न पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ, खुसी लागेको छ।
हजुर, एकदमै आभारी छु सर, जोडिदिनु भयो, एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब धेरैजना स्रष्टाहरू लाइनमा पनि हुनुहुन्छ। डियर कल्याण परिवारप्रति पनि विशेष आभार व्यक्त गर्दै म रचनातिरै जोडिन चाहन्छु। है सर, मेरो आवाज सुनिएको छ?
सुरु गर्नुहोस् सर। एकदम मजाले, आज एकदम मजा लागेको छ।
हजुर हजुर, म मिनबहादुर थापा मिलन, टिकापुर कैलालीबाट म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु।
सुरु गर्नुहोस्।
नबगाऊ आँसु, यो त गरिबको रगत बग्ने सहर हो। नबगाऊ आँसु, यो त गरिबको रगत बग्ने सहर हो। किन रमाउँछस् दैव नरमान, यो दुःख पीडाको घर हो। नबगाऊ आँसु, यो त गरिबको रगत बग्ने सहर हो। हिजो देश मेरै जस्तो लाग्थ्यो, आज दुश्मन लाछ। हिजो देश मेरै जस्तो लाग्थ्यो, आज दुश्मन लाछ। किन ढाल्छौ स्वाभिमान, यो त आमाको अधर हो। किन रमाउँछस् दैव नरमान, यो दुःख पीडाको घर हो। लाज छोपेर कति दिन हाँस्छौ, श्रमको मूल्य छैन। लाज छोपेर कति दिन हाँस्छौ, श्रमको मूल्य छैन। लाज छोपेर कति दिन हाँस्छौ, श्रमको मूल्य छैन। ननाच नङ्गा भएर, यो त वीरताले रङ्गेको बगर हो। किन ढाल्छौ स्वाभिमान, यो त आमाको अधर हो। माटोले विलाप गर्छ देशका लागि जन्मेनन् कोही। विनोद सर, माटोले विलाप गर्छ देशका लागि जन्मेनन् कोही। माटोले विलाप गर्छ देशका लागि जन्मेनन् कोही। देश डुब्दा रमाउँछौ, भन्देऊ न यो कस्तो असर हो। ननाच नङ्गा भएर, यो त वीरताले रङ्गेको बगर हो। हत्केलामा रमाउँदा रमाउँदै पनि सकिन्छ जिन्दगी। हत्केलामा रमाउँदा रमाउँदै पनि सकिन्छ जिन्दगी। हत्केलामा रमाउँदा रमाउँदै पनि सकिन्छ जिन्दगी। मात्रै यात्रा हो जिन्दगी, बुझ्नुहोस् यो क्षणिक सफर हो। देश डुब्दा रमाउँछौ, भन्देऊ न यो असर हो। तिमीले सोचेनौ देश नरहे तिमी कसरी रहोला र। म गजलको अन्तिम शेरमा छु। तिमीले सोचेनौ देश नरहे तिमी कसरी रहोला र। तिमीले सोचेनौ देश नरहे तिमी कसरी रहोला र। हो ढुङ्गालाई माटो, माटोलाई यही ढुङ्गाकै त भर हो। हो माटोलाई ढुङ्गा, ढुङ्गालाई माटो, त्यही त यही भर हो। नबगाऊ आँसु यो त वीरताले, नबगाऊ आँसु यो त गरिबको रगत बग्ने सहर हो। किन रमाउँछस् दैव नरमान, यो दुःख पीडाको घर हो। किन रमाउँछस् दैव नरमान, यो दुःख पीडाको घर हो। हवस्, धन्यवाद।
तपाईँका गजलहरू, तपाईँका शेरहरू, तपाईँका शब्द संयोजनहरू सुन्दाखेरि लाग्छ तपाईँ गजलकै लागि पैदा भएको व्यक्ति हो कि जस्तो फिल हुन्छ हामीलाई। म कहिलेकाहीँ तपाईँका गजलहरू म पढ्छु, पढेपछि तपाईँको साह्रै राम्रो लाग्छ अनि तपाईँको वाचन शैली हेर्छु अनि प्रखर गजलकार भनौँ हामी प्रदीप रोदनका तपाईँका उस्तै उस्तै म्याच गर्न तपाईँलाई मन लाग्छ क्या। एकदम जोडेर दुईजनालाई एकै ठाउँमा राखेर चाहिँ एक दिन कार्यक्रम राखेर सुन्न एकदम म एकदम अवसर जुराउँ जस्तो फिल हुन्छ। धेरै राम्रो गर्नुभएको छ, धेरै धेरै तपाईँलाई हाम्रो जिन्दगी त एउटा हत्केलामा हुन्छ, त्यो हत्केला पनि त्यत्तिकै कस्तो एक किसिमको एकदम कडा सन्देश दिनुभएको छ, हरेक कुरालाई समेट्नु भएको छ। त्यो गजलमा धेरै सन्देश बोकेर तपाईँले प्रस्तुत गर्नुभएको छ, धेरै राम्रो छ। तपाईँको उठान बैठानहरू एकदम राम्रो छ। तपाईँ त्यत्तिकै पनि राम्रो वाचन गर्नुहुन्छ। मैले के भनौँ, प्रायः धेरै सर्जकले तपाईँलाई मन पराइदिनुहुन्छ। जस्तो साहित्यलाई मन पराउनेले तपाईँको सिर्जनालाई मन पराउँछ, फोटो हेरेर मन पराउनेलाई हामीले भन्नु केही छैन। यति भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। शुभरात्रि।
एकदमै हजुर, हवस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिनबहादुर थापा मिलन सर हुनुहुन्थ्यो पश्चिम कैलालीबाट। अत्यन्तै मिठो सुनाएर गइसक्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद यति मिठो गजलको लागि। मैले प्यारी बहिनी जानकी मञ्जरीलाई मैले जोड्ने कोसिस गरिरहेको छु। आफै पनि गर्ने बहिनी हुन्। बहिनीका निकै बहिनीलाई हार्दिक हार्दिक साहित्यिक बात टक्राउँछु।
नमस्ते। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ?
जाडो जाडो मौसम एकदम ठिकठाक छ। जाडो जाडो मौसममा क्युट क्युट फोटो खिच्दै कता कता सिद्धि मन्दिर कता कता घुमाइ यतातिर आएको भए पनि हुन्थ्यो। चेलीहरू
आउला नि, आउला नि, त्यता पनि एउटा अवसर मिल्नुपर्छ नि, त्यो आउन पनि अब समय मिल्नु पर्यो, परिस्थिति मिल्नु पर्यो, त्यस्तै हो।
चारजना बहिनी चिटिच्याट परेर सिद्धितिर घुमेर
फोटो भने त एडिट गर्यो भने जस्तो जस्तो नि बनिहाल्छ नि, मान्छे नराम्रो भए पनि राम्रा राम्रा फोटो आउँछन् के।
ठिक छ ठिक छ, खुसी लाग्यो। त्यस्तो चारजना बहिनीहरू भेटेको यसो हेरिरहेको थियौँ, फोटो घरिघरि झलक झुलुक देखिरहेको थियो। फेसबुक पनि पापी छ क्या, घरिघरि देखाइदिन्छ, लुकाउँ भन्दा देखाइदिन्छ।
देखाउनलाई नै हालिन्छ, हालिन त्यो फेरि कतिपय कुराहरू त।
ए ल ठिक छ, खुसी लाग्यो। ल ठिक छ, एकदम खुसी लाग्यो। आज हामीले के सृजना सुन्ने अवसर पाउँछौँ बहिनी?
ल गजलै सुनाउँछु म आज। नमस्ते, म जानकी भण्डारी मञ्जरी, काभ्रे हाल काठमाडौँबाट मैले एउटा गजल लिएर आएको छु।
ल ठिक छ,
गजल वाचन गर्ने अनुमति चाहन्छु।
ल सुरु गरौँ।
गजल यसरी हुन्छ, पुरानै गजल भन्छु।
ल ठिक छ।
अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ, अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ, यस्तो लाग्छ यो जिन्दगी कारागार हुँदैछ। अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ, यस्तो लाग्छ यो जिन्दगी कारागार हुँदैछ।
वाह।
हल्लै हल्लाको संसारले बहिष्कार गरेपछि, हल्लै हल्लाको संसारले बहिष्कार गरेपछि, हल्लै हल्लाको संसारले बहिष्कार गरेपछि, आज भोलि मलाई एकान्तसँग प्यार हुँदैछ, आज भोलि मलाई एकान्तसँग प्यार हुँदैछ, यस्तो लाग्छ यो जिन्दगी कारागार हुँदैछ। तस्बिरमा हार नलगाइदिनुहोस् त्यो भित्ताको, तस्बिरमा हार नलगाइदिनुहोस् त्यो भित्ताको, तस्बिरमा हार नलगाइदिनुहोस् त्यो भित्ताको, मेरी आमाको जिउने एउटा आधार हुँदैछ, मेरी आमाको जिउने एउटा आधार हुँदैछ, आज भोलि मलाई एकान्तसँग प्यार हुँदैछ। हिजो आफन्त बनेर मन मुटु लुटेकाहरूले, हिजो आफन्त बनेर मन मुटु लुटेकाहरूले, हिजो आफन्त बनेर मन मुटु लुटेकाहरूले, आज दुश्मन बन्ने प्रक्रिया लगातार हुँदैछ, आज दुश्मन बन्ने प्रक्रिया लगातार हुँदैछ, मेरी आमाको जिउने एउटा आधार हुँदैछ। म गजलको अन्तिम शेरमा छु। तपाईँ जनता भएर सडकमा किन हिँडेको, अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ, यस्तो लाग्छ यो जिन्दगी कारागार हुँदैछ। तपाईँ जनता भएर सडकमा किन हिँडेको, तपाईँ जनता भएर सडकमा किन हिँडेको, एकछिन पर्खनुहोस् मन्त्रीको सवार हुँदैछ, एकछिन पर्खनुहोस् मन्त्रीको सवार हुँदैछ, यस्तो लाग्छ यो जिन्दगी कारागार हुँदैछ। अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ, अतीतको यादले मेरो मुटु प्रहार हुँदैछ। धन्यवाद।
तपाईँ जनता भएर किन सडकमा हिँड्नु भएको, तपाईँ जनता भएर किन सडकमा हिँड्नु भएको, एकैछिन पर्खिनुहोस् मन्त्रीको सवार हुँदैछ। अत्यन्तै राम्रो थियो। अनि अर्को एउटा शेरमा थियो मलाई एकदम राम्रो लागेको, त्यो तस्बिरमा माला नलगाइदिनुहोस्, त्यो तस्बिरमा माला नलगाइदिनुहोस्,
तस्बिरमा हार नलगाउँदा त्यो भित्ताको मेरी आमाको जिउने एउटा आधार
त्यो तस्बिरमा हार नलगाइदिनुहोस् त्यो भित्ताको।
हो, अत्यन्तै राम्रो यो शेर छ, अत्यन्तै राम्रो, एकदम एकदम मान्छेलाई चाहिँ ठ्याक्क एट्र्याक्सन गर्ने शब्द संयोजन गरेको छ। धेरै धेरै राम्रो प्रस्तुतता त अब के भनौँ, अब त्यति धेरै भइसक्यो, धेरै राम्रो प्रस्तुत गर्ने शैली छ। धेरैलाई चाहिँ अब मन परेको वाचिका भनौँ न, गजल वाचिका भनेर मन पराउँछन्। खुसी लागेको छ। अझै धेरै प्रगतिको कामना भन्दै अहिलेबाट छुटिन चाहन्छु। चिसो मौसमलाई अत्यन्तै धेरै ख्याल गरेर कोरोना भाइरसबाट बचेर तातो तातो पानी खाएर ज्यान बचाइराख्नु भनेर शुभकामना सहित अहिले छुटिन चाहन्छु। शुभरात्रि।
हस्, यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। पर्दा पछाडिबाट भरपुर साथ हुनेछ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
शुभरात्रि। जानकी भण्डारी गजलकार सारथी साहित्य परिवारको राम्रो कार्यक्रम प्रस्तोता बहिनी हुन्। बहिनीले आफ्नो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उपस्थित धेरै स्रष्टाहरू उपस्थित हुनुभएको छ। मैले फोटोमा त्यति राम्ररी निर्मला गुरागाई बहिनी हुनुहुन्छ र थुप्रै थुप्रै हुनुहुन्छ। मैले माथि तस्बिरमा दुर्गा छेत्री पनि उपस्थित भइसक्नु भएको छ। डियर कलर साहित्य प्रतिष्ठानको सुमधुर प्रस्तोता भाइ कृष्ण परियार र डियर कलर साहित्य प्रतिष्ठानको महासचिव लक्ष्मी शिव आचार्य सिमरन हुनुहुन्छ। डियर कलर साहित्य प्रतिष्ठानको उपाध्यक्ष भन्न मन पराउँछु म पुष्प गुरागाई पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभियान टक्राउन चाहन्छु। र डियर कलर साहित्य प्रतिष्ठानको सल्लाहकार बहिनी लक्ष्मी ढकाल पनि उपस्थित हुनुभएको छ। बहिनीलाई पनि हार्दिक हार्दिक साहित्यिक न्याय अवदान टक्राउन चाहन्छु। मैले गीता अधिकारीलाई जोड्न चाहे है उहाँलाई। म तपाईँहरूका सिर्जना मैले देखेसम्म मैले वाचन गर्छु, यदि सम्भव भएन भने ज्ञानु बोकटीलाई पनि हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। प्यारी बहिनीलाई मैले गीता अधिकारीलाई जोड्ने कोसिस गरेको थिएँ, उहाँलाई जोड्न सकिनँ। मैले हरिलाल शर्मा सरलाई मैले जोड्ने कोसिस गरेँ, त्योभन्दा पछाडि मैले दुर्गा छेत्री सरलाई जोड्नेछु। थोरै धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, प्रत्यक्ष कमेन्टमा पनि तपाईँले चाहिँ मलाई चाहिँ म यहाँबाट या यसरी हेरिरहेको छु, सेयर गरिरहेको छु भनेर भन्न नभुल्नु होला है त।
हजुर नमस्कार।
हरिलाल शर्मा सरलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँभन्दा पछाडिको भित्ताले बोलिरहेको छ, तपाईँका सिर्जनाहरू चाहिँ अत्यन्तै अत्यन्तै
मैले लाइट अफ गर्छु है। अब अहिले प्रश्न के भने यहाँ बिहान भएको छ, अझै बस्नु है त एकछिन मैले क्षमा मागेँ। आज आइतबार बिहान है, अफिस छैन, अनि त्यो भएको हुनाले 8 बज्दैछ।
हजुर
मेरो परिवारका सदस्यहरू नउठिसकेको अवस्था छ, म मात्र उठेको थिएँ अनि लाइट चाहिँ अन नै थियो।
ल
मैले बढी कुरा गरिनँ, अब कवितातिर नै लागेँ। म हरि शर्मा, मलाई भएकोमा अत्यन्तै आभारी छु।
ल हुन्छ सर।
म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोट क्षेत्रमा पर्दछ र अहिले म अमेरिकाको मिसिगन राज्यमा बस्दै आइरहेको छु।
हजुर
फाटाफुट्टा लेख्ने गर्छु, व्यङ्ग्य गर्न मनपर्छ, ठट्टा गर्छु, ठट्टा गर्दा कहिलेकाहीँ लट्टा पनि पर्छ, तर चिन्ता गर्दिनँ
हो
अनि सत्य कुरा बोल्नुपर्छ।
हो
भन्दाखेरि चाहिँ अब कसैलाई असर परे परोस्, त्यसमा केही छैन। एउटा कुरा मैले सबैलाई भन्न चाहेँ भने म कवि हुँ, म स्वतन्त्र छु, म जो कोहीलाई पनि कमेन्ट गर्न अथवा विषयवस्तु बनाउन सक्छु। म कुनै पार्टीको राजनीति गर्दिनँ, यो कुरा यहाँहरूले बुझ्नु।
हो
म काङ्ग्रेस पनि होइन, म माले पनि होइन, म माओवादी पनि होइन, म कोही पनि होइन। म एक कवि हुँ र अमेरिकामा गए एक पेसेवर हुँ, म नेटवर्क इन्जिनियर हुँ। मैले सोही पेसा गर्छु र पेसा गर्छु। यो राजनीति देख्दाखेरि मलाई साह्रै वितृष्णा लागेर आउँछ। मैले अहिले चाहिँ कुनै पार्टीलाई मन पराउन्न र कुनै पार्टीको राजनीति गर्दिनँ। र कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो जो सत्तामा छ, जसको हातमा चाहिँ बागडोर छ, शक्ति छ, उसैको चाहिँ हामीहरू सबैले उसैले मन परी गर्छ र उसको विरोध गर्नुपर्छ। जस्तै उदाहरण दिँदा अमेरिकामा हिजो डोनाल्ड ट्रम्प थियो, उसको विरोध गर्नु पर्थ्यो भने अब डोनाल्ड ट्रम्पलाई हामी किन विरोध गर्छौँ? अब त हामी उसले आफ्नो चाहिँ सिट लिएपछि जो बाइडनपट्टि चाहिँ खनिन्छौँ। अब अहिले हामी चाहिँ बराक ओबामाको अथवा चाहिँ जर्ज डब्लु बुसको विरोध किन गर्छौँ? किनभने उनीहरूको हातमा केही पनि छैन। जसको हातमा डाँडो पन्ने छ उसैको विरोध गर्ने हो। कसैले चित्त नदुखाउनु होला। म कुनै पार्टीको मान्छे होइन। मेरो कवितामा रचनामा कतै चाहिँ व्यङ्ग्य गर्दाखेरि कुनै राजनीतिक कुरा आउन सक्लान्, तर मैले व्यक्ति विशेषलाई केही पनि भनेको छैन। त्यति भन्दै मैले चाहिँ मेरो रचना सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ गुरिल्ला।
सुरु गर्नुहोस्।
यो लोकछन्द झ्याउरेमा छ, कसैलाई पनि असर नपरोस्, असर पर्नु हुँदैन रचनाले। हजुरहरूलाई असर पर्यो भने अर्को रचना यस्तै लेखेर राख्नु होला, म खुसीले पढ्नेछु। अनि यहाँ अर्को व्यङ्ग्यकारको पनि उत्पत्ति भएछ भने रमाएर पढ्नेछु, किनभने मलाई त त्यो मनपर्छ। मलाई व्यक्तिगत गाली नगर्नु होला, हरि शर्मा यस्तो उस्तो यो बोल्ने हामीलाई भनेर नभन्नु होला कृपया। यस्तै रचना अर्को लेखेर चट्ट चाहिँ हरि शर्माले व्यङ्ग्यात्मक तरिकाले बुझ्ने गरेर राखिदिनु होला। हरि शर्मा ठुलो छाती बनाएर छाती कुटेर अर्को पनि आएछ है म जस्तै लेख्ने भनेर म खुसीले चाहिँ रमाएर पढ्नेछु। अनि फेरि त्यसको जवाफमा अर्को लेखेर राख्नेछु। हामी चाहिँ एउटा दोहोरी जस्तै होला, तर चाहिँ हामी एक अर्कालाई केही पनि गर्दैनौँ। म के भने यहाँनिर बढी बोल्यो नभन्नु होला, म त के भन्छु भने म माओवादी खावादी महिला पुरुष कसैलाई पनि मान्दिनँ। म केवल चाहिँ एउटा मानवले अर्को मानवलाई प्रेम गर्नुपर्छ। म चाहिँ यो देश विदेश पनि भन्दिनँ, यो धरती नै चाहिँ आफ्नो हो भन्छु। म संस्कृतिको अध्ययन गरेको मान्छे, अङ्ग्रेजीतिर पनि चाहिँ अध्ययन गरेको मान्छे, कम्प्युटरतिर पनि लागेको मान्छे। मैले चाहिँ देव भाषा संस्कृत बुझ्दछु, पढ्दछु, पढेको छु। अनि नेपाली भाषा र अङ्ग्रेजी भाषालाई उत्तिकै जान्दछु। म अङ्ग्रेजी लिट्रेचरमा एमए गरेको मान्छे हो। म कम्प्युटर नेटवर्क इन्जिनियर हो। म कम्प्युटरमा डिग्री गरेको छु कम्प्युटर नेटवर्किङमा। म मेडिकल असिस्टेन्ट हो, मैले मेडिकल असिस्टेन्टमा चाहिँ सर्टिफिकेसन ल्याएको छु। त्यसो भन्नुपर्दा चाहिँ मैले यहाँबाट कसैलाई फुर्ती देखाएको होइन कि मैले के भन्दछु भने मैले चाहिँ सबै कुराहरू थोरै थोरै बुझेको छु, जीवन के हो भन्ने कुरो पनि बुझ्दछु। मैले दर्शन पनि पढेको छु। मैले सेल्फ हेल्प बुकहरू चाहिँ 400 भन्दा बढी पढेँ होला। मलाई भर्खरै भन्नुभयो भने 60 जना भन्दा बढी चाहिँ तपाईँको यो टोनी रबिन्सदेखि लिएर ज्याक क्यानफिल्ड यिनीहरू राइटरहरूको, ओएन डायरदेखि लिएर यिनीहरूको चाहिँ नाम, गौतम बुद्ध अनि चाहिँ नि कन्फ्युसियस, अब यिनीहरूको 150 नाम भन्दा त सबै त नआउला, एटलिस्ट चाहिँ मैले 60 जनाको नाम भन्न सक्छु। तर त्यो कुरा अहिले गरिनँ, जानकारीको लागि मात्रै। हजुरहरूले कसलाई सुन्दै हुनुहुन्छ त्यो चाहिँ कुरोहरू पनि बुझ्नु होला। कतिपयले मलाई चाहिँ नि यो त यो अमेरिकातिर कतै चाहिँ यसो केही गरेर चाहिँ भाँडा माझेर बस्ने मान्छे होला, यहाँ चाहिँ टापे टोपी आउँछ भनिदिनुहुन्छ, ओके। तर म चाहिँ पेसाले नेटवर्क इन्जिनियर हो। म कवितातिर गएँ है, मैले धेरै समय लिएँ। अयम निज परोवेति गणना लघु चेतसाम उदार चरितनाम तु वसुधैव कुटुम्बकम। फेरि यहाँ चाहिँ के खामले खुमले बोल्यो नभन्नु होला, यो संस्कृत भाषा हो जहाँबाट नेपालीको उत्पत्ति भएको। के भनेको छ यहाँ भने आफ्नो र अर्काको, यो पराई यो आफ्नो, अर्काको यो देश मेरो भन्ने त छोटो बुद्धि भएकाहरूले हो। विशाल मन हुनेहरूले यो विश्व ब्रह्माण्डलाई नै आफ्नो ठान्छन्, यहाँ हुने सबै व्यक्तिलाई आफ्नै दाजुभाइ मान्छन् भनेर चाहिँ हाम्रो धर्म संस्कृतिले भनेको छ। अब मैले कविता भन्न लाएँ, यो झ्याउरे छन्दमा छ। छिटो छिटो म एकचोटि भनेर चट्ट सिद्धाउँछु, 2-3 मिनट लाग्ला। गुरिल्ला बिल्ला टाँसेर जिल्ला भएका बाँदर, क्रान्तिकारीको चरित्र चित्र देखियो विचित्र। खाए नाच कम्मर भाँची फुटेका सिसा झैँ, कसरी अब जोडिन सक्छ देखियो छर्लङ्गै। बाँदर मात्र आफ्नो र अर्को पर्गेल्ने गर्दछ, फुलमा कुनै अजाना रूप देखेमा डर्दछ। एउटा जसो गर्दछ अर्को दुरुस्त नक्कल, विवेक बुद्धि आफूको छैन स्वतन्त्र अक्कल। जङ्गली जात जङ्गल बस्दा उत्तम देखिन्छ, गाउँमा आयो दिगदार भयो कसरी सकिन्छ। मानव साथ देखायो सधैँ शत्रुको बेहोरा, आजादी भन्दै गाउँमा पसी देखायो चेहरा।
गोरिल्ला अनि चैतेको बानी पटक्क बुझ्दैन, आफूकै भाग ढुकेर बस्छ अरूको बुझ्दैन। सरी है। अल्छीको राजा अरूको घर भत्काई हिँड्दछ, सम्पत्ति खोज्न पाएमा कतै बाँडौला भन्दछ। कर्मको मर्म बुझ्दैन कभै अल्छीको राजाले, अर्काले खेती गरेको अन्न चोर्दछ मजाले। चोरेको कुरा भाग र बन्डा लडाइँ पर्दछ, चोरेर अरू थपौला भनी सङ्घर्ष गर्दछ। बुद्धिमा बिर्को लागेको हुँदा अक्कल आएन, बुद्धिमा बिर्को लागेको हुँदा अक्कल आएन, असल कुरा सिक्नमा चासो कहिल्यै भएन। हरेक कुरा पारेर टुक्रा फोडेर फाल्दछ, हरेक कुरा सरी हरेक कुरा पारेर टुक्रा फोडेर फाल्दछ। नेपाल देश पुरानो भेष सर्वस्व भुल्दछ, नेपाल देश पुरानो भेष सर्वस्व भुल्दछ। शालिग पनि फुटाइए, किताब पनि जलाइए, अब के भन्ने, के पनि छैन। नेपाल देश पुरानो भेष सर्वस्व भुल्दछ, नेपाल देश पुरानो भेष सर्वस्व भुल्दछ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कवि हरिलाल शर्माज्यू। तपाईँले आफ्नो सारसमा थोरै परिचय पनि दिनुभयो, खुसी लाग्यो। म कुनै पार्टीको ऐडे बहिरे झोले घैँटे कोही पनि होइन, म विशुद्ध साहित्यकार भन्नुभयो, हो एकदम विशुद्ध साहित्यकार नै हो। खुसी लाग्यो, एकदमै राम्रो लाग्यो त्यो कुरा पनि हो। वास्तवमा हामी साहित्यकार भनेको स्वतन्त्र हौँ, हामी साहित्यमा कलम चलाउँछौँ, जहाँ बेथिति बेघट्ट घटनाहरू छन् त्यो घटनालाई हामी जोड्छौँ, हामी त्यसलाई उठान पठान गर्छौँ। धेरै राम्रो कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यसरी कार्यक्रममा जोडिएर हजुरका मिठा मिठा सिर्जना यसरी चाहिँ धेरै स्रष्टामा संसारभरि चाहिँ पुर्याउन सहयोग गरिदिनुहुन्छ भनेर तपाईँलाई धन्यवाद प्रकट गर्दै अहिले छुट्टिन चाहन्छु। शुभ शुभ दिन हजुरलाई है त।
एकदमै एकदमै धन्यवाद, हजुरले मलाई जोड दिनुभयो, यो सुअवसर दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। पक्कै पनि म गर्नेछु। मैले 2 सेयर गरिसकेको छु पहिले नै, अब बाँकी चाहिँ सेयर गर्नेछु। अवश्य पनि म हजुरहरूको साथमा हुनेछु, किनभने म एक साहित्य प्रेमी हुँ, साहित्यलाई माया गर्छु। त्यसकारण हजुरहरूले नआए भने पनि म खोज्दै आउनेछु। हस्त, धन्यवाद।
अत्यन्तै मिजासिलो स्वभावको हुनुहुन्छ हरि शर्मा, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यहाँनिर गीता अधिकारीज्यूलाई मैले जोड्छु भनेको थिएँ, उहाँलाई मैले जोड्छु पहिला, त्योभन्दा पछाडि मैले दुर्गा उहाँलाई जोड्न मिलेन। गीता अधिकारीजीलाई मैले दुर्गा छेत्री सरलाई मैले जोड्ने कोसिस गरिरहेको छु। मैले अघि नै उहाँलाई बाचा गरिसकेको थिएँ। कविता केसरी दिदीलाई हार्दिक हार्दिक स्वागत छ। उहाँले गायत्री सर भन्नुभएको छ। भानुभक्त नेपालको मैले अघि नै भने उहाँको झ्याउरे लयको गजल छ। तपाईँहरूका सिर्जनामा उहाँहरूलाई जोडिसकेपछि वाचन गर्ने नै छु। यदि वाचन गरिनँ भने तपाईँको रचना मेरो इनबक्समा पठाउनुहोस्, सबैलाई मैले वाचन गरेर मात्रै मैले कार्यक्रमलाई अन्त्य गर्नेछु भनेर तपाईँलाई यसै कार्यक्रम मार्फत बाचा गरेँ। दुर्गा छेत्री सर, तपाईँलाई हार्दिक हार्दिक साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। आराम हुनुहुन्छ?
कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हार्दिक हार्दिक स्वागत छ तपाईँलाई।
मैले ढिलो नगरिकन आफ्नै रचनातिर जान चाहन्छु, तर मैले यहाँ आज मेसेन्जर ग्रुपबाट कल आएको हुनाले मैले रचना बल्ल मात्रै खोज्दैछु।
ल हुन्छ सर, हुन्छ हुन्छ, ओके।
अङ्कित यहाँ सन्तोषको उस निकाल त कहाँ छ?
रचनै त्यहाँ त्यस्तो भएको छ त। अनि उसबाट आयो, मेसेन्जर ग्रुपबाट आयो, जुन मोबाइलमा लिएर आएको थिएँ त्यो पुरै कसैको कमेन्ट पनि देखेको छैन। यसको लागि थोरै केही क्षमा चाहेँ सर, म आउँदैछु।
हुन्छ, तपाईँलाई म एकछिन पछि जोड्छु नि त, हुन सर?
होइन, आइहालेँ, यहीँ भइसक्यो। अनि सबै आरामै हुनुहुन्छ?
ए हुन्छ सर, हुन्छ हुन्छ ल, हुन्छ। एकदम ठिकठाक छ सर, एकदम ठिकठाक छ।
ठिकै छ।
तपाईँहरूलाई चाहिँ म अग्रिम
साहित्यको माहौल चलाउनु भएको छ, यस्तै अवस्थामा आएको छु। अब देखिरहनु भएको छ, कहिल्यै सुतेर वाचन गरे नभनिदिनु होला, किनकि म कहिल्यै पनि उठ्न नसक्ने हो। हजुरलाई त जानकारी नै छ, नयाँ नयाँ सर्जकहरूलाई थाहा नहुन सक्छ, त्यसकारण म आए यसरी सुतेर वाचन गरेको छु। अब धेरै भूमिका नबाँधिकन म आफ्नो रचना सुनाउने अनुमति चाहन्छु।
सुनाउनुहोस् सर,
मेरो वाचन शैली राम्रो छैन, गजल लिएर आएको छु। बहरमा बहरे मुजारे अखरब। अब प्रयास गर्छु कस्तो हुन्छ, सुनेर अवश्य सुझाव दिनुहोला।
सुनाउनुहोस्। हस् सर।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। इज्जत नबेच्नु मैया, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। दीपक जलाई बस्थे तिम्रो जपेर नाम, दीपक जलाई बस्थे तिम्रो जपेर नाम, लाखौँ घृणा गरे नि माया दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिल्यै, यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले, संसार हेर्नु हरदम आँखा दिएर जान्छु। लाखौँ घृणा गरे नि माया दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु। संसार हेर्नु हरदम आँखा दिएर जान्छु। सम्पत्ति चाहिएमा आऊ लिएर कागज, सम्पत्ति चाहिएमा आऊ लिएर कागज, लाएर छाप औँठा पूर्जा दिएर जान्छु। खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु। माया म गर्छु साह्रै फोटो सजाई दिलमा, माया म गर्छु साह्रै फोटो सजाई दिलमा, बोले खुलेर बोल्ने बाचा दिएर जान्छु। लाएर छाप औँठा पूर्जा दिएर जान्छु। गाए गजल बहरमा वर्णन गरेर तिम्रो, गाए गजल बहरमा वर्णन गरेर तिम्रो, यो सुन्नु याद आए गाना दिएर जान्छु। बोले खुलेर बोल्ने बाचा दिएर जान्छु। अन्तिम शेरमा छु।
काट्छन् कुरा छिमेकीले लाएर बस्नु मैया, काट्छन् कुरा छिमेकीले लाएर बस्नु मैया, बन्दै नबस्नु फिक्का टिका दिएर जान्छु, यो सुन्नु याद आए गाना दिएर जान्छु, इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु, किडनी झिकेर बेच्छु हिरा दिएर जान्छु, इज्जत नबेच्नुस् मैया पैसा दिएर जान्छु। धन्यवाद।
इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु। कस्तो तपाईँले अनि हरेक शेरमा आफ्नो रोदनलाई तपाईँले जस्ताको तस्तै उतार्नु भएको छ। मलाई मेरो यो शरीर केही पनि होइन, तपाईँ खोज्नुहोस् कुनै कसाई, मेरो छाला पनि तपाईँको डढेको ठाउँमा काम लाग्छ भने म यो उपहार दिएर जान्छु। तपाईँलाई किडनी चाहिन्छ त्यो पनि तपाईँलाई म हिरा दिएर जान्छु। के चाहिन्छ त्यही सबै उपहार दिन्छु। तपाईँ मेरो नयन पनि दिन तयार छु, एउटा नयन पनि दिन तयार छु, मेरो ज्योतिको सबै दिन तयार छु।
हजुर, आँखा पनि दिन्छु।
मेरो यो शरीर मलाई केही काम छैन, यदि केही काम लाग्छ भने आऊ, त्यो पनि तिमीलाई म उपहार दिएर जान्छु। तपाईँले यो गजल मार्फत तपाईँको आफ्नो यथार्थ जीवनलाई सबै समेटिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ यो गजल सुन्दा सुन्दै आज तपाईँका गजलहरू त धेरै मैले सुने, धेरै पढेँ पनि, तर यो गजलले एक किसिमको मलाई अलग्गै त्यो निशब्द हुने तपाईँले ठाउँ पुर्याइदिनु भयो। अत्यन्तै मार्मिक सिर्जना। र तपाईँहरूको एउटा म यो प्रत्यक्ष कार्यक्रममा सबै स्रष्टामाझ के भन्न चाहन्छु भने तपाईँहरूको एउटा जुनतारा साहित्य समाज भन्ने छ, त्यो साहित्य समाजले एउटा जुनतारा संयुक्त गजल सङ्ग्रह भनेर लिएर आउँदै हुनुहुन्छ। त्यो लगभग उहाँहरू तयारीमा हुनुहुन्छ। र प्यारो भाइ श्याम श्रेष्ठलाई लगायत विनोद डाङ्गी भाइ के लागिरहेछ मलाई, अनि मन्दिरा बहिनीहरू, त्यो परिवारमा हुने सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै बधाई छ। एकदम नेपाली साहित्यमा एउटा इँटा थप्ने कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरूले। हाम्रो डियर कल्याण साहित्य प्रतिष्ठानबाट के सहयोग गर्नुपर्ने हामीले सके जति सहयोग हामी तपाईँहरूलाई गर्छौँ भनेर यो कार्यक्रम मार्फत नै तपाईँलाई मैले कि बाचा गर्दछु। र दुर्गा छेत्री सरबाट तपाईँलाई अब के भन्नु, शीघ्र स्वास्थ्य लाभको कामना त हाम्रो तर्फबाट सदैव हुन्छ। कुनै चमत्कारी उत्पादन होस्, त्यस्तो भइदियोस् भनेर हामी चाहन्छौँ। त्यति भन्दै अहिले तपाईँबाट छुटिन चाहन्छु। शुभरात्रि।
मेरो रचनालाई आफ्नै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना सुनेर मिठा नमिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको वाचन शैलीले दिन दुई गुणा रात चौगुना फड्को मार्दै जाओस्। सम्पूर्णले लाइक कमेन्ट सेयर गरेर डियर कल्याणलाई अगाडि पुर्याइदिनु होला। यही कामना गर्दै फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार, जय साहित्य।
मैले डियर कल्याण साहित्य प्रतिष्ठानको सल्लाहकार बहिनी लक्ष्मी ढकाललाई मैले जोड्ने कोसिस गरिराखेको छु। बहिनीका निकै मिठा मिठा गद्य कविता हुन्छन्, कविता लगायत गजल पनि उत्तिकै उत्कृष्ट हुने गर्छन्, मुक्तक पनि आफ्नो समयले भ्याएसम्म नेपालीलाई चाहिँ एउटा इँटा चाहिँ थप्ने काम सदाबार गरिरहनुपर्छ। धेरै धेरै धन्यवाद।
नमन दादा।
हार्दिक हार्दिक स्वागत छ बहिनीलाई।
हजुर लगायत सम्पूर्ण डियर कल्याण साहित्यिक परिवारमा जति जो जोडिनु भएको छ उहाँहरूलाई एकमुष्ट नमन अर्पण गर्दछु। आज धेरै पछि जोडिन मन लाग्यो र अवसर पनि मिल्यो, यसका लागि हृदयबाट नै आभार प्रकट गर्दछु दादा।
धेरै धेरै धन्यवाद। लु हामी सिर्जनातिरै जाउँ बहिनी।
हजुर हस्, मैले आज एउटा गजल वाचन गर्ने जमर्को गर्दैछु। कस्तो सुनिन्छ, नेट एकदम आउने जाने भइरहेछ, म रचनातिर नै गएँ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हुन्छ, एकदम राम्रो छ।
बाँच्नुपर्छ कोमल मुटु पत्थर बनाएर, बाँच्नुपर्छ कोमल मुटु पत्थर बनाएर, मुटुभित्र अशान्तिको घर बनाएर। बाँच्नुपर्छ कोमल मुटु पत्थर बनाएर, मुटुभित्र अशान्तिको घर बनाएर। खुकुरी झैँ दुनियाँ भयो अचानो झैँ आफू हुँदा, खुकुरी झैँ दुनियाँ भयो अचानु झैँ आफू हुँदा, चोर दिनेले भुल्दा रहेछन् असर बनाएर, मुटुभित्र अशान्तिको घर बनाएर। पीडा हुन्छ घाउ लाग्दा विकटमा छ जिन्दगानी, पीडा हुन्छ घाउ लाग्दा विकटमा छ जिन्दगानी, दिलभित्रै डोजर चल्छ सफर बनाएर, चोर दिनेले भुल्दा रहेछन् असर बनाएर, मुटुभित्र अशान्तिको घर बनाएर। धेरै कुरा विचार गरी बोल्नुपर्छ दुनियाँमा, धेरै कुरा, धेरै कुरा विचार गरी बोल्नुपर्छ दुनियाँमा, छापिदिन्छन् पत्तै नपाई खबर बनाएर, दिलभित्रै डोजर चल्छ सफर बनाएर, चोर दिनेले भुल्दा रहेछन् असर बनाएर, बाँच्नुपर्छ कोमल मुटु पत्थर बनाएर, मुटुभित्र अशान्तिको घर बनाएर। विचित्रको दुनियाँ यो यति रङ्गिन लाग्न थाल्यो, विचित्रको विचित्रको दुनियाँ यो यति रङ्गिन लाग्न थाल्यो, ठिकै गर्यौ सृष्टिकर्ता नजर बनाएर, छापिदिन्छन् पत्तै नपाई खबर बनाएर, दिलभित्रै डोजर चल्छ सफर बनाएर, चोर दिनेले भुल्दा रहेछन् असर बनाएर, मुटुभित्र शान्तिको घर बनाएर। म मक्ता शेरमा छु, 6 शेरको गजल थियो दादा यो। कलम छाडी बन्दुक बोक्दा भाइको प्रण यही थियो, कलम छाडी बन्दुक बोक्दा भाइको प्रण यही थियो, गाउँलाई पनि राख्छु भन्थ्यो सहर बनाएर, ठिकै गर्यौ सृष्टिकर्ता नजर बनाएर, छापिदिन्छन् पत्तै नपाई खबर बनाएर, दिलभित्रै डोजर चल्छ सफर बनाएर, चोर दिनेले भुल्दा रहेछन् असर बनाएर, बाँच्नुपर्छ कोमल मुटु पत्थर बनाएर, मुटुभित्र शान्ति घर बनाएर। हस् त, धन्यवाद।
अत्यन्तै मर्मस्पर्शी शेरहरू र अत्यन्तै सन्देशमूलक सिर्जना पनि छ। दिलभित्रै डोजर चलाएर भाइले गाउँमा डोजर चलायो, उसलाई सहर बनाउँछु भन्थ्यो भने अनेक समेटेर बनाएको अत्यन्तै मिठो सिर्जना थियो बहिनीको। धेरै धेरै धन्यवाद भन्न चाहन्छु लक्ष्मी ढकाल बहिनीलाई। कार्यक्रममा मैले सबैलाई जोड्ने कोसिस गरि नै रहेको छु। मैले डियर कल्याण साहित्य प्रतिष्ठानकी उहाँलाई कल गर्न मिलिरहेको छैन, उहाँ जोडिने मलाई रिक्वेस्ट पठाउनु होला भनेर भन्न चाहन्छु। रिक्वेस्ट ओपन नै छ। मैले लक्ष्मी आचार्यलाई कल गर्न मिल्दैन देखिरहेको छु। मैले कल गरिराखेको छु, हेर्नुहोला। र मैले ज्ञानी बोगटी बहिनीको गजल पनि देखेको थिएँ यहाँ माथि। अनि त्योभन्दा पहिला मैले यहाँ मुक्तक उहाँ जोडिँदै हुनुहुन्छ, मैले कल गरिराखेको छु। सम्भवतः मिल्यो भने लक्ष्मी आचार्यलाई मैले कल गरिराखेको छु, उहाँ सम्भव जोडिनुहुन्छ होला जस्तो लागिरहेछ, नेटले साथ दियो भने। त्योभन्दा पहिला मैले मुक्तक गायिका गजलकार भनेर भन्न रुचाउँछु। मुक्तकार टिका भट्टराई नेपाल सुरुङ्गाबाट हुनुहुन्छ। उहाँका निकै मिठा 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 सिर्जनाका गीतहरू पनि भएका छन्। उहाँको एउटा आमाप्रति, आमा भएर एउटा वृद्धाश्रममा लेखिएको गीत अत्यन्तै मर्मस्पर्शी छ, सुन्नुहोला युट्युबमा। उहाँको मुक्तक मैले वाचन गर्दैछु। मुक्तक उहाँको यसरी सुरु हुन्छ। कति ठक्कर खाएँ खाएँ गन्न सकिन्न, कर्म गरे भाग्य दोषी भन्न सकिन्न, बिना भुल आफ्नै शिर झुकाउँदै आएँ, बैरभावको खाडलहरू खन्न सकिन, बैरभावको खाडलहरू खन्न सकिन। मुक्तक। तिम्रो सहर समाजको प्रखालले छेक्यो, सोच्दा सोच्दै मनमा चिसो सिरेटोले सेक्यो, बिहानीको मिरमिरमा जुन तारालाई छल्दै छल्दै लुकी लुकी भेट्न खोजे कस्तो देख्यो देख्यो, लुकी लुकी भेट्न खोजे कस्तो देख्यो देख्यो। टिका भट्टराई हुनुहुन्थ्यो। अत्यन्तै मिठो सिर्जना थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले डियर कल्याण साहित्य प्रतिष्ठानको व्यवस्थापक लक्ष्मी सिमरालाई मैले जोड्ने कोसिस गरेँ, उहाँलाई जोड्न सकिनँ। मैले डियर कल्याण धनकुटेली पवन कार्कीलाई मैले जोड्ने कोसिस गर्छु, उहाँ मलेसियाबाट हुनुहुन्छ। अत्यन्तै मिठो सिर्जनाहरू पनि कोर्नुहुन्छ, कविता त्यस्तै राम्रो कोर्नुहुन्छ, गजल त्यस्तै राम्रो, मुक्तक त्यस्तै राम्रो। उहाँलाई मैले कल गरिराखेको छु। सम्भव साथ दियो भने हामी जोडिएर उहाँको मुखारबिन्दुबाट सिर्जना सुन्ने, ग्रहण गर्ने सुअवसर पाउँछौँ। Hello hello hello,
नमस्ते।
नमस्कार गाउँले मित्र पवन कार्कीज्यू, आराम हुनुहुन्छ?
एकदम ठिक छ। म अलिकति बिजी छु, मेरो परिचय राखेर म एउटा रचनातिरै लागिहाल्छु सर। मैले त कमेन्ट पनि केही पनि देखेको छैन, मेसेन्जर कल आएको छ।
ओके ओके, ल सुरु गर्नु।
सर्वप्रथम त नमस्ते अनि नमस्कार, म पवन कार्की धनकुटेरीको प्रत्यक्ष लाइभ कमेन्ट गरिदिने विनोदज्यूलाई विशेष धन्यवाद दिँदै म रचनातिरै गइहालेँ सर।
हजुर सर, हुन्न,
मलाई देखिराख्नु भएको छ कि नै? मैले त केही पनि देखेको छैन।
देखिरहेको छु, मजाले देखिरहेको छु।
कविता लिएर आएको छु। कविताको शीर्षक छ प्रिय साथी। कविता यसरी सुरु हुन्छ।
हजुर,
जो मान्छे प्रिय हुन्छ यो हृदयमा झुमिन्छ जहिले पनि, जो सच्चा दिलभित्र बस्छ मुटुमा बिर्सन्न कहिले पनि, जो छन् इष्ट र मित्र साथ जहिले खाँदा र डुल्दा पनि, जो होलान् दुःखको घडी सँगसँगै प्यारा सुखी हुन् उनी। साथी मित्र बनिरहे पवनमा ल्याई समाचार यो, देखायो भित्रको महलको सम्मान उद्धार यो। सच्चा मित्र बनेर भन्न म सकौँ हाम्रै त हो जिन्दगी, हावाको भर हुन्न भन्छ मनले राम्रै बनेको जुनी। हावाको भर हुन्न राम्रै बनेको जुनी। मेरो पौरखले सजाउन सकौँ आफन्त आफ्ना जति, साथीको ममता फुलाउन सकौँ उद्गार सम्मन्नति। साथी कोमल पुष्पका मधु बनुन् ढाकी बगैँचा जति, मेरो सुन्दर यो फुला हृदयमा राखौँ सदा सम्पत्ति। मेरो सुन्दर यो फुला हृदयमा राखौँ सदा सम्पत्ति। कुरा सजिलै को बुझ्न सक्छ र धेरै मनका कुरा सजिलै को बुझ्न सक्ने छ र, सम्झाउ कसरी भलोपना अहो यो जिन्दगीको भर। मेरो प्रेम सधैँ बसन्त ऋतुको मुनासरी मौलियोस्, डाहाले दुनियाँ भुतुक नबनुन् हाम्रो आहा जित हो। डाहाले दुनियाँ भुतुक नबनुन् हाम्रो आहा जित हो। अन्तिम श्लोक। साँच्चै कोमल पूर्ण हुन्छ ममता मान्छे झनै कोमल, साँच्चै कोमल पूर्ण हुन्छ ममता मान्छे झनै कोमल, भेटौला अति नै पवित्र पनि त विश्वास गङ्गा जल। भेटौला अति नै पवित्र पनि त विश्वास गङ्गा जल। धन्यवाद।
तपाईँलाई धेरै छिटो प्रगति गर्नुभयो तपाईँले साहित्यमा, धेरै राम्रो खुसीको कुरा होइन। अनि तपाईँलाई यो प्रत्यक्ष लाइभबाट यो हृदयमा हात राखेर भन्छु, मैले एकदमै मन पराएको जुन गला छ नि सरू गुरागाई र तपाईँको यो गला, यो गलालाई तपाईँ अलिक अझै थोरै निखार्नुहोस्। यो गलाले तपाईँलाई नेपाली साहित्यमा यतिबाट होइन यति माथि पुर्याउँछ है। यो धेरै राम्रो गला रहेछ तपाईँको।
सरले
आज तपाईँले अरू बेला त गजलहरू वाचन गर्नुहुन्थ्यो, फाटाफुट्टा गइहाल्नुहुन्थ्यो, तर आजको तपाईँको यो कविताले धेरैको मनमा तपाईँ बस्नुहुन्छ। अत्यन्तै राम्रो गला रहेछ तपाईँको।
विनोद सरले मेरो लागि, विनोद सरले कुरा काटे, मैले धेरै सिफारिस गर्नुभयो, तपाईँलाई मैले धन्यवाद भन्नु भने मलाई पाप लाग्छ।
गायन क्षेत्रमा तपाईँको
म धेरै समय लिन्न किनभने अलिअलि भर्खर साधना गर्दैछु साहित्यमा। यसको श्रेय चाहिँ मेरा शुभचिन्तकलाई जान्छ। अहिले सरू गुरागाईसँग जोड्ने चाहिँ मेरो औकात छैन, उहाँलाई नि हेर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, त्यसमै अलिकति गौरव गर्छु। धेरै धेरै धन्यवाद सर, मलाई धेरै सिफारिस गरिदिनु, मलाई हेरिदिने सुनिदिने मेरा श्रोता एवं दर्शक भगवान्लाई हृदय अनि मनैदेखि धन्यवाद प्रकट गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। सुनेर साथ दिन्छु। हस्।
काटिँदैन त कता हो?
कवि पवन कार्की, उहाँको गला एकदमै राम्रो रहेछ, अत्यन्तै राम्रो लाग्यो। अरू बेला उहाँले चाहिँ गजलहरू वाचन गर्नुहुन्थ्यो, त्यति राम्रो तरिकाले हामीले चाहिँ सुन्ने अवसर पाइँदैन थियो। आज उहाँको गलाले मन्त्रमुग्ध बनायो, उहाँलाई धेरै धेरै धन्यवाद। म कार्यक्रममा धेरै लाइक कमेन्टहरू आएको थिएँ, मैले ती लाइक कमेन्टहरू पनि लिन पाइराखेको छैन। मैले प्रत्यक्ष जोडिनु भएको सबैलाई मैले जोड्ने कोसिस गरेको छु। मैले फेरि पनि लक्ष्मी आचार्य सिमरलाई मैले जोड्ने कोसिस गरिराखेको छु। तपाईँलाई एकचोटि फोन अफ गरेर अन गरिदिनु भएको भए तपाईँ जोडिन सहज पनि हुनुहुन्थ्यो। गीता अधिकारी हुनुहुन्छ, नमन सम्पूर्णमा हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूको धेरैको सिर्जना मैले वाचन गर्न पाएँ, मेरो इनबक्समा मैले पठाइदिनु भनेको थिएँ, त्यही भएर प्रत्यक्ष लाइभमा मैले जोड्नुपर्ने भएको कारणले तपाईँहरूका सिर्जना कटेर गए, त्यसको लागि क्षमा प्रार्थी छु। र मुनि मैले धेरै स्रष्टाहरूले चाहिँ मैले धेरै सिर्जनाहरू देखेर दुर्गा मार्मिक बुनु भन्नुभएको छ र विनोद सर जानकी मन्दिर अब हरि सरको दमदार कविता भन्नुभएको छ, उहाँको कविता सुन्न पाइएको छैन। मैले अब सिर्जनातर्फै गएँ, मैले उहाँलाई कल गरेको थिएँ लक्ष्मी आचार्य सिमरनलाई, उहाँले उठाउनु भएन, सायद नेटवर्कको प्राविधिकको कारणले पनि हुनसक्छ। विशाल ठटालले नमस्कार भन्नुभएको छ, उहाँलाई पनि हार्दिक नमस्कार। शैलेश पन्त सरले हजुरको कविता वाचन गर्नु न सर भन्नु, मैले कविता वाचन गर्थेँ तपाईँको, तर अहिले तल गइसक्यो, माफ गर्नुहोला। आहा समीर चापागाई आहा भन्नुभएको छ। अब पालो लक्ष्मी आचार्यको भने उहाँलाई जोड्न मिलेन। डेराकला साहित्य प्रतिष्ठानको व्यवस्थापक प्रस्तोता भाइ कृष्ण कुमारले भन्नुभएको छ। अध्यक्षज्यू साथै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ पवन कार्की सरले, उहाँले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। र बिके मकाजु सरले नमस्कार सर, म जोडिन नसके अवस्था है, मैले सरलाई अवगत गराएँ, धेरै धेरै धन्यवाद। तपाईँ सदाबहार चाहिँ डेराकला साहित्य प्रतिष्ठानमा उपस्थित हुनुहुन्छ। मैले ज्ञानु बोगटी बहिनीलाई बहिनीको गजल मेरो इनबक्समा पठाइदिनु भनेर भन्न चाहन्छु। बहिनी यदि जोडिएर आफै पनि वाचन गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भनेदेखि मैले थुप्रै थुप्रै स्रष्टाहरूको वाह वाह एकदमै मेरो रचना राम्रो भनेर भन्नुभएको छ शैलेश सरले, उहाँलाई धेरै धेरै धन्यवाद। सरू विनोदले भन्नुभएको छ, सरू विनोद चितवनबाट हुनुहुन्छ, बहिनीका कथा कविताहरू धेरै धेरै राम्रो छ, गजल पनि धेरै राम्रो लेख्नुहुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद। ज्ञानी बोगटी बहिनीले आहा मार्मिक भन्नुभएको छ, हार्दिक हार्दिक स्वागत छ, अत्यन्तै मिठो प्रतिक्रिया दिनुभएकोमा। मैले लोचन सरलाई पनि हार्दिक स्वागत गर्न चाहेँ, उहाँलाई पनि हार्दिक हार्दिक साहित्यिक न्यानो अवदान टक्राउन चाहन्छु। र लोचन सरले मलाई गजल पठाउनु भयो कि गजब चाहिँ भन्नुभएको रहेछ, गजल होइन। त्योभन्दा मुनि थुप्रै थुप्रै स्रष्टाहरूको मैले BSW Danuwar भन्नु वासुदेव दनुवार हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुनौ मिस भन्नु दुर्गा छेत्रीको छ, थुप्रै थुप्रै। आज यो नेटले पनि त्यतिकै धोका त नदिएको भनौँ कि के गरेको भनौँ। कमेन्टहरू थुप्रै थुप्रै छन्, मैले हेरिराखेको छु। सिर्जना चाहिँ मेरो हातमा आइपुगेको छैन अहिलेको लागि। पवन कार्की सर शार्दुल शुक्लको मन्त्रमुक्त बनाउनु भयो भनेर भनेको छ, हो सबैलाई मन्त्रमुक्त बनाएर गइसक्नुभयो। तपाईँहरूका सिर्जना मैले त वाचन गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मैले ज्ञानु बोगटी बहिनीको त्यहाँनिर गजल पनि मैले वाचन गर्न, धेरै स्रष्टाहरूको मैले गजल वाचन गर्न पाइनँ, धेरै सिर्जनाहरू आएको कारणले गर्दाखेरि त्यो नेटवर्कको कारणले कटेर जान्छ, धेरै वाचन गर्न पाइएन भनेदेखि तपाईँहरूको सिर्जना मलाई पठाउनु भएन मेरो इनबक्समा, यदि पठाउनु भएको भने मैले वाचन गर्ने थिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। कहाँ हुनुहुन्छ, के गरिदिन्छ, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै कार्यक्रमको अन्तिम अन्तिम चरणमा म आएको छु। यदि तपाईँहरूका सिर्जना थियो भने मैले वाचन गर्ने तपाईँहरूलाई मैले बाचा गरेको थिएँ। कल नै आए कता उठाम उठाम भनेर भनेको छु, ठ्याक्कै खै कता मैले अब कल गर्दाखेरि अब सकभर खै अब गएकै हो क्यारे जान चाहिँ, अब यहाँबाट नगएको भनेर भन्न मिल्दैन। नेटवर्कमा कहिले कहिले त्यस्तै हुन्छ, अब डाइरेक्ट फोन गरे जस्तो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि रामकुमार बोहरा सरले हार्दिक सविता भुर्जेल, पण्डित विमला साकार दिदी हुनुहुन्छ, राधिका बानिया बहिनी, प्रकाश तिवारी सर, लक्ष्मी निरौला, हरिलाल शर्मा सर, शिव शर्मा सरले पनि हेरिराख्नु भएको छ। शिव सर काठमाडौँबाट हुनुहुन्छ, हार्दिक हार्दिक स्वागत छ। डेराकला साहित्य प्रतिष्ठानको सचिव लक्ष्मी सिमरनलाई हार्दिक हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद सर। उपस्थित सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन गर्न चाहन्छु र सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। कल किन हो जोडिन्छ, जोड्न खोज्छु, काटिएको काटिएको गर्छ, नेटवर्कको प्रब्लम होला।
मलाई त होला पक्कै पनि। सुरु गर्नुहोस् सिर्जनाबाटै।
कार्यक्रम एकदम राम्रो भइराखेको छ। सबैजनाले एक एक सेयर गरिदिनु होला पनि भन्न चाहन्छु र मेरो गजललाई म वाचन गरिहाल्छु, ढिलो नगरी। धेरैजना हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। खोक्र्याउँदा रहेछन् आफन्त भन्दै रगत चुस्नेहरूले, खोक्र्याउँदा रहेछन् आफन्त भन्दै रगत चुस्नेहरूले, कागले कान लग्यो भन्दा कागकै पछि कुद्नेहरूले।
खोक्र्याउँदा रहेछन् आफन्त भन्दै रगत चुस्नेहरूले, कागले कान लग्यो भन्दा कागकै पछि कुद्नेहरूले। शक्तिशाली ठान्छन् अरूको आड पाउँदा आफूलाई, शक्तिशाली ठान्छन् अरूको आड पाउँदा आफूलाई, साङ्लोले बाँधिएको बेला बलियो ठान्दै भुक्नेहरूले, कागले कान लग्यो भन्दा कागकै पछि कुद्नेहरूले। कठै राजहंस हुँ भनेर ऐना हेर्दै मक्ख किन पर्छन्, कठै राजहंस हुँ भनेर ऐना हेर्दै मक्ख किन पर्छन्, देख्दै भयङ्कर गिद्ध झैँ कुहिएको सिनो लुस्नेहरूले, साङ्लोले बाँधिएको बेला बलियो ठान्दै भुक्नेहरूले। यो बुझ्नु जरुरी छ, यो बुझ्नु जरुरी छ कि सूर्य हरेक दिन उदाउने गर्छ, यो बुझ्नु जरुरी छ कि सूर्य हरेक दिन उदाउने गर्छ, आडम्बर देखाई पाखुरा सुर्किएर साँडे झैँ जुध्नेहरूले, देख्दै भयङ्कर गिद्ध झैँ कुहिएको सिनो लुस्नेहरूले। म अन्तिम शेरमा छु। नारी फुल हो, नारी फुल हो स्वाभिमानमा फुलिदिन्छे सधैँ, नारी फुल हो स्वाभिमानमा फुलिदिन्छे सधैँ, तर निमोठेर फालिदिन्छन् स्वार्थको बारीमा फुल्नेहरूले, आडम्बर देखाई पाखुरा सुर्किएर साँडे झैँ जुध्नेहरूले, साङ्लाले बाँधिएको बेला बलियो ठान्दै भुक्नेहरूले, खोक्र्याउँदा रहेछन् आफन्त भन्दै रगत चुस्नेहरूले, कागले कान लग्यो भन्दा कागकै पछि कुद्नेहरूले। धन्यवाद।
अत्यन्तै मिठो सिर्जना व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्नुभयो, अत्यन्तै राम्रो हो। कसैको आड भरोसामा चाहिँ उचालिएर चाहिँ केही काम गर्नु हुँदैन भनेर कडा सन्देशका साथ अत्यन्तै मिठा गजलका शैलीहरू प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई शीघ्र स्वास्थ्यको लाभको कामना पनि भन्दै यो कार्यक्रमबाट म छुटिन चाहन्छु। शुभरात्रि।
धन्यवाद सर, जोडिदिनु भयो यहाँसम्म, धेरै धेरै धन्यवाद। र मेरो स्वास्थ्य अवस्थामा सुधार भयो भने म पर्सि मङ्गलबार लाइभमा आउनेछु, सबैजनाले साथ दिनुहुनेछ भन्ने पनि आशा राखेकी छु। र हेरेर बस्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई एक एक सेयर गरेर धेरैभन्दा धेरै स्रष्टाहरूमाझ पुर्याइदिनु हुनेछ भन्दै आजको यो कार्यक्रमबाट बिदा छुट्टिन चाहन्छु।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो डियर कल्याण साहित्य प्रतिष्ठानको सचिव हुनुहुन्थ्यो सिमरन। उहाँले मिठो सिर्जना प्रस्तुत गरेर गइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। मैले केही सिर्जनाहरू यहाँ प्रत्यक्ष लाइभमा आएको देखेँ। अम्बिका खरेल उप्रेतीले भन्नुभएको छ, हिउँदको चिसो हुरुरु आयो कमायो बेसरी, लुगाको पोका शरीरमाथि बर्सायो बेसरी। एक किसिमको मिठो लयको एउटा कविता जस्तो लेख्नुभएको छ। यथार्थ सत्य पनि यही हो। हिउँदको चिसोमा चाहिँ हामीले चाहिँ कपडाहरू टन्नै मन्नै लगाउनुपर्छ। मिठो मिठो रचना प्रस्तुत गर्नुभयो दिदी लक्ष्मी आचार्य भनेर भन्नुभएको छ। डियर कल्याण साहित्य प्रतिष्ठानका व्यवस्थापक पुष्पा गुरुङाईले धेरै धेरै धन्यवाद। मैले प्रवीण नेपाल सरको एउटा गजल प्राप्त गरेको छु। उहाँका गजलका शैलीहरू यसरी सुरु हुन्छ। कहिले चिन कहिले भारत तानेर अल्झियो देश, जहिले पनि यस्तै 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 कुराले छानेर अल्झियो देश। आजकल धेरै कुरामा घमण्ड गर्छन् नेताहरू, आफूले आफूलाई महान ठानेर अल्झियो देश, जहिले पनि यस्तै यस्तै कुरा छानेर अल्झियो देश। हामी जस्तो राम्रो यही यहाँ कोही छैन भन्दै अचेल नचाहिने कुरामा नेता धेरै जानेर अल्झियो देश, आफूले आफूलाई नै महान ठानेर अल्झियो देश। नेता धनी देश नै गरिब, आखिर किन यस्तो भन्दा गरिब किसान भोकमरीले बानेर अल्झियो देश। नचाहिने कुरामा नेता धेरै जानेर अल्झियो देश। देश विकास छैन अचेल, सचेत युवा नै विदेश, सरकार आफूलाई महान मानेर अल्झियो देश, गरिब किसान भोकमरी बानेर अल्झियो देश। प्रवीण नेपाल सिन्धुपाल्चोक यथार्थ सत्यलाई उठान गरेर लेख्नुभएको सिर्जना थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। हो, नेताहरू आजभोलि चाहिँ 2 तिहाई, 3 तिहाई, 4 तिहाई, 5 तिहाई, 10 तिहाई, कोही कति हो कति हामीलाई थाहा छैन, तर एउटा कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा कहिले तेरो पाटो, कहिले मेरो पाटो, कहिले कोही खडाको, कोही गडाको, जता पनि एउटैलाई चाहिँ डाङ्गा डुङ्गा बनाएर लिएर आउँछन्। अरू जस्तो न त जनताको कुरा सुन्छन्, न त कसैको राष्ट्रभक्तको कुरा सुन्छन्, मतलब छैन त्यो भन्ने कुरालाई उठान गरेर लेख्नुभएको मिठो सिर्जना थियो। तपाईँलाई धेरै धेरै धन्यवाद भनेर अर्पण गर्न चाहन्छु। मिठो शब्द, मिठो शब्द झनै मिठो प्रस्तुति भनेर भन्नुभएको छ टिका भट्टराई नेपालले। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको धेरै मिठा मिठा सिर्जनाहरू छन्। उहाँको मैले हिजो मात्रै सुनेको थिएँ, उहाँको एउटा अत्यन्तै मिठो गीत युट्युबमा गएर चाहिँ आमा के के भन्ने सिर्जना त्यो शैली त्यो शीर्षक छ, गएर सुन्नुहोला। अब एकदम अत्यन्तै मर्मस्पर्शी त्यो तपाईँ त्यो गीत सुन्नु भएन त के सुन्नु भएन जस्तो लाग्छ, त्यति राम्रो सिर्जनाहरू छ उहाँको। मैले आज पनि एउटा अर्को बाबा प्रति एउटा के छ भने उहाँको एउटा गीत छ पिरतीमा यो मन भनेर, पिरतीमा यो मन पगालेर आए भने नेपाली सङ्घ छ, नरेन्द्र प्यासी दाईले गाउनुभएको जस्तो लाग्छ मलाई। टिका भट्टराई नेपालको दर्शन प्रोडक्सनमा छ, अत्यन्तै मिठो छ, अत्यन्तै मिठो सिर्जना छ। एकपल्ट त्यहाँ पनि गएर सुन्नुहोला, त्यो गीत सुन्नुभयो भने तपाईँलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। धेरै मिठो शब्द सिर्जना गर्नुभएको छ। यति भन्दै कार्यक्रमको म अन्तिम अन्तिम चरणमा आइपुगेको छु भनेर तपाईँलाई मैले भन्न चाहन्छु। र कार्यक्रमलाई मेरो अनेक कुरालाई झेलेर, अनेक सिर्जनालाई हेरेर अहिलेसम्म झेलेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रमबाट छिट्टै अब बिदा हुन गइराखेको छु। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सुस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै शुभरात्रि।